सरजी म्यामजी उहाँहरूमा पनि ईश्वरको आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। र परमेश्वरमा विश्वास गरेर आउनु भएका परमेश्वरका राजदूतहरूलाई पनि एकमुष्टमा म योजना लामिछानेको तर्फबाट नमस्कार भन्न चाहन्छु। मैले ईश्वर चिने म आफ्नै कारणले मलाई शुभको समाचार सुनाउनु भयो रिता लामिछाने म्यामले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मलाई ग्रहण गराइदिनु भयो हाम्रा अगुवा राजु श्रेष्ठ सरले, उहाँलाई पनि नमन साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मलाई चङ्गाई गराइदिनु भयो राजु श्रेष्ठ सरले, ग्रहण गराइदिनु भयो रिता ओस्ती म्यामले, उहाँलाई पनि ईश्वरको आशिष भन्न चाहन्छु। आजभन्दा 2 वर्ष अगाडि म ब्लड क्यान्सर जस्तो घातक रोगले एकदम तडपिएर धन सम्पत्ति सम्पूर्ण सखा भएर एकदम गाह्रो अवस्थामा परेको थिएँ। त्यति गर्दा पनि रोग सन्चो हुन्छ कि हुन्न भन्ने दोधारमा नै थिएँ। त्यति बेला रिता लामिछाने म्यामको मुख भएर परमेश्वर बोल्नुभयो, शुभको समाचार सुनाउनु भयो र त्यसपछि मैले एकदम धन सम्पत्ति नाश भइसके पछाडि पनि म अब परमेश्वर मलाई सम्पत्ति पैसा खर्च गरेर खासै केही होला जस्तो त लागेको थिएन, बाँच्छु भन्ने पनि आश लाग्दैन थियो। जब उहाँको मुखबाट परमेश्वर बोल्नुभयो, उहाँले यस्तो ठाउँ छ, यहाँ जानुहुन्छ भने मलाई पनि यस्तो भएको थियो भनेर उहाँले आफ्नो गवाई सुनाउनु भएको थियो। उहाँको गवाईले नै मेरो मनमा छोएको थियो र मलाई पनि निको हुन्छ भनेर मैले एकदम हिँड्न नसक्ने अवस्थामा पनि आएर ट्याक्सीमा आएर एकदम छेउमा बस्न सक्ने पनि थिएन, कुर्सीमा बसेको थिएँ। त्यो दिन आएकै दिनमा परमेश्वरले सुन्नु भएको थियो होला। भित्र आउने बित्तिकै एकदम टाउकोबाट केही निस्केर गएको जस्तो छ्याङ्ग भयो। परमेश्वर पितालाई करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यही दिनदेखि नै मेरो आत्मामा परमेश्वर हुनुहुन्छ भन्ने मनमा भिजिसकेको थियो, परमेश्वरमा विश्वास बढिसकेको थियो। अब चाहिँ मलाई पैसा खर्च गरेर भन्दा पनि परमेश्वरमा विश्वास गर्दा नै मलाई सन्चो हुन्छ भन्ने विश्वास एकदम बढिसकेको थियो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। यति मात्रै होइन, यो गवाई त मैले पहिले पनि भनिसकेको गवाई हो। अनि मैले यति गर्दै गर्दा पनि अब हस्पिटल पनि जाँदै गरेको थिएँ, अनि यहाँ महिमामा पनि आउने गरेको थिएँ। त्यति बेला अब खर्च पनि भइराखेको थियो, औषधि फलोअपमा पनि गइराखेको थिएँ। खर्च त अझै पनि दुष्ट शैतानले नै जितिरहेको रहेछ। त्यति बेला पनि मेरो मन दोधार मात्रै गराएको थियो, दोधार गराएको रहेछ। अनि त्यति बेला चट्ट औषधि छोड्ने आँट चाहिँ दुष्टले गर्न दिएको रहेनछ। मैले औषधि पनि युज गर्दै गरेँ अनि महिमामा पनि आउँदै गरेँ। तैपनि परमेश्वर पिताले सधैँभरि दिइराख्नुपर्ने ब्लड त्यति बेला चाहिँ दिनै नपर्ने बनाइदिनु भयो। परमात्मालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। अनि ब्लड पनि दिनु नपर्ने भयो, अनि औषधिहरू पनि अरूहरूलाई, म जस्तै बिरामी अरूहरूलाई दिनुपर्ने जस्तो अब उहाँहरूलाई चाहिँ सबै दिनुपर्ने थियो, तर मलाई चाहिँ जति भन्नुभएको त्यो घटाउँदै जानुभएको थियो। अनि औषधि खाँदै गर्थेँ, फलोअपमा जाँदै गर्थेँ। अनि लकडाउन भयो। अनि त्यसपछि अब मेरो घर गोर्खा हो, म अनि फेरि घर गएँ। अब यहाँ बस्न पनि गाह्रो गाह्रो नै थियो। अनि त्यसपछि अब लकडाउन हुने भन्ने त थाहा थिएन, फागुनमै म घर गएको थिएँ। त्यसपछि लकडाउन भयो। अनि महिमामा पनि यहाँ आउन सकिनँ, नसके पनि म घरमा आफूले गर्नुपर्ने जे जानेको छु परमेश्वरमा एकदम विश्वास गरेर आफूले जानेको प्रार्थना गरेँ, गर्दै गरेँ। अनि हाम्रो गाउँमा पनि थियो महिमा हुन्थ्यो, सानो भने पनि महिमा हुन्थ्यो, विश्वास गर्ने त थोरै नै हुनुहुन्थ्यो, तैपनि महिमा हुन्थ्यो। अनि म जान्थेँ, त्यहाँ पनि जान्थेँ महिमा हुँदाखेरि। अनि कहिले हुने कहिले नहुने त्यहाँ पनि त्यस्तै त्यस्तै नै भइराखेको थियो। अनि त्यसपछि मैले चाहिँ हजुरको महिमा गरेर हिँड्न पाऊँ परमात्मा। मैले यहाँ अब हजुरको विश्वास गर्ने भन्दा निन्दा गर्ने नै बढी छन्। यहाँ चाहिँ हजुरले यिनीहरूलाई पनि विश्वास गर्ने सक्ने योग्यको गराउनुहोस् परमात्मा परमेश्वर भनेर माग्दै गरेँ। तर पनि लकडाउनको समय भएर पनि अब विश्वासको कमीले होला उहाँहरू पनि बस्न सक्नु भएन। तर निरन्तर मागि नै रहेँ। अनि महिमाको कमी भएर होला मलाई एकदम दुष्टले चलायो, एकदम गाह्रो बनायो, घाउ बनायो, खुट्टामा एकदम गाह्रो हुने, अब त्यसलाई जनै खटिरा भन्दो रहेछ। अनि हस्पिटलै आउनुपर्ने बनायो, एकदमै गाह्रो भयो। अनि महिमाको पनि कमी भएको कारणले होला। अनि त्यसपछि हस्पिटलै गएँ, भर्ना हुनुपर्छ भनेर डाक्टरले भर्ना राख्नुभयो। अनि 7 दिन पछाडि सन्चो भएर म घर गएँ। त्यसपछि पनि महिमा राम्रो हुन सकेन। मैले जे जति जानेको थिएँ त्यति बेला त गर्न त गरेकै थिएँ, तैपनि कमी नै भयो होला। अनि फेरि पनि बिरामी भएँ। अहिले भदौमा पनि एकदमै गाह्रो भयो, 3 दिनसम्म ज्वरो आयो। तर मलाई परमेश्वरमा चाहिँ एकदमै विश्वास थियो। 3 दिनसम्म ज्वरो आउँदा पनि म यस्तो ब्लड क्यान्सरको रोगी, औषधि युज गरिराखेको मान्छे भए पनि मलाई चाहिँ एकदम परमेश्वरमा विश्वास थियो। यो सानो तिनो ज्वरोले त मलाई केही पनि हुन सक्दैन भनेर मागिरहे ईश्वरमा। तर 3 दिनमा एउटा ट्याब्लेट पनि नखाइकन परमात्माले ज्वरो सन्चो गराउनु भयो। यसमा पनि परमपिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। अनि त्यसपछि यहीँ बसिरहेँ, महिमा गरिरहेँ। अस्ति भदौको कुरा हो। अनि हाम्रो कल्पना म्यामजी कहाँ आएर पनि सल्लाह लिए, महिमा गरे। अन्य भाषा हुँदो रहेछ दिउँसोमा 1 बजे 1 घन्टा हुँदो रहेछ। अनि त्यसपछि आएँ, उहाँको शिक्षा पनि लिएँ।
हजुरको समय सकिसकेको छ, कृपया समयलाई ध्यान दिनुहोला।
उहाँले भन्नुभएको कुराहरू मनमा राख्दै गएँ। अनि उहाँले भन्नुभएको थियो, उहाँको एकदम यो वचन चाहिँ मनमा खेलाइराखेँ कि दुईवटा डुङ्गामा खुट्टा राख्नुभयो भने तपाईँले सोचेको जस्तो हुन सक्दैन भनेर म्यामजीको मुख भएर परमेश्वर बोल्नु भएको थियो। यो वचनलाई चाहिँ मनमा खेलाइराखेको थिएँ। त परमेश्वरले एकदमै चुन्नुभयो, जति भएको यो मनमा भएको नराम्रो, दुष्टले गराएको नराम्रोलाई दुई पखाली गरी परमेश्वरले चुन्नु भएको रहेछ। त्यसपछि मैले हस्पिटलमा रोग फर्किएको छ भनेर भन्दा पनि गएर जचाउँदाखेरि रोग फर्किएको छ भने त्यो रिपोर्ट नआउन्जेलसम्म परमेश्वरसँग एकदम प्रार्थना गरेर गएको थिएँ। त परमेश्वरले भला चङ्गा राखिदिनु भयो, रोग त फर्केको छैन, ठिक भएको छ भन्ने रिपोर्ट आयो। त्यसपछि मैले औषधि पनि खान छोडेको छु, अहिले 3 महिना भयो। जब औषधि खान छोडेको थिएँ, आज परमात्माले एकदम डराएर खडा बनाएर तयार पार्नु भएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। अनि त्यसपछि मेरो अब गवाई त थुप्रै छ हैन। अहिले त्यसपछि चाहिँ झनै विश्वास बढेको छ परमात्मामा। दुईवटा डुङ्गामा खुट्टा हाल्दा चाहिँ कसैलाई पनि राम्रो नहुने रहेछ। हजुरहरूले पनि कसैले त्यस्तो गर्नुभएको छ भने अबदेखि नगर्नुहोला। मलाई पनि 5 वर्ष औषधि खानुपर्छ भन्नुभएको थियो डाक्टरले। जम्मा 1-1.5 वर्ष पनि औषधि नखाइकन परमेश्वरले एकदम भला चङ्गा राखिदिनु भयो। परमात्मालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। अनि त्यसपछि मेरो अब गाउँमा त एकदमै सबै घर पनि बेचिसकेर एकदम सबै कुरा सकिएर नै म भनिरहेको थिएँ परमात्मालाई, हे ईश्वर, अरू सबै कुरासँग मलाई केही सम्बन्ध छैन, अरू कुरा मलाई केही पनि चाहिँदैन, हजुरलाई नै चिन्न नसक्दा आज यो अवस्थामा पुगेको थिएँ। अब बल्ल हजुरलाई चिन्न पाएको छु, सकेको छु। अब मलाई हजुरको महिमा गरेर मात्रै हिँड्न सक्ने योग्यको गराइदिनु परमात्मा, हजुरको महिमाको कमी हुन नपरोस् मलाई भनेर मागेको थिएँ। त आज परमात्माले यही मैपीमा नजिकै आएर एउटा कोठा खोजेर बस्न सक्ने योग्यको गराइदिनु भएको छ। यसमा पनि परमपिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। त्यति मात्रै नभइकन आज 3-4 दिन भयो म घरबाट हिँडेको। आउँदा आउँदै घरबाट हिँड्दासम्म हामीले कोठा पनि खोजेको थिएनौँ, बन्दोबस्त थिएन।
हजुरको समय सकिसकेको छ, कृपया समयलाई ध्यान दिनुहोला।
त्यसपछि एकदमै कोठा पनि बने जस्तो नै भेटाइयो। अनि 1 महिना भइसकेको थियो कामको खोजी गरेको, कुनै व्यापार व्यवसाय मिलाइदिनुहोस् परमात्मा, मैले त्यहाँ गएर महिमा गरेर पनि हजुरको राज्यमा एकदम बाँच्न सक्ने बनाइदिनुहोस् पिता भनेर मागेको थिएँ। 1 महिना अगाडि 10 लाख 14 लाख भनेर एउटा भन्नुभएको थियो भने त्यही ठाउँमा यही बस पार्कमा हिजो मात्रै परमात्मा परमेश्वरले जम्मा 1 लाखमा मिलाइदिनु भएको छ। यसमा पनि परमात्मालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। गवाई त थुप्रै थियो होइन, समयको पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले मलाई परमात्माले दिनुभएको यस गवाईले हजुरहरूको घर परिवारमा पनि दबाई मिलिसक्यो। हजुरहरूलाई परमात्माले दिनुभएको गवाईले पनि मेरो घर परिवारमा मलाई पनि गवाई मिलिसक्यो भन्दै बिदा हुन्छु। धन्यवाद।
परमात्मा परमेश्वरलाई मसीमा करोड करोड धन्यवाद। पोखरामा हुने प्रकाश सर, सुशीला म्याम र कपन हाइटमा हुने सन्तोषी म्याम, रविन्द्र भट्टराई सर र हाम्रो मैफी शाखामा हुने राजु श्रेष्ठ सर र राजु अधिकारी सर, हेमा म्याम र कल्पना म्यामलाई एकैमुष्टमा सुसम्मान गर्न चाहन्छु। र मलाई सच्चाइ चिनाउनु हुने मेरो आफ्नै श्रीमती, उहाँमा पनि पहिला अनगिन्ती रोगहरू थियो र उहाँले चाहिँ यो मैफी शाखामा आएर चाहिँ महिमा गर्नुहुन्थ्यो र उहाँले महिमा गरे पछाडि उहाँको अनगिन्ती रोगहरू एकदम मसीमा हट गरेर अहिले भलचङ्ग राखिदिनु भयो। अनि मेरो नाम चाहिँ बाबुकाजी गुरुङ हो, मेरो श्रीमतीको नाम चाहिँ सम्झना गुरुङ। अनि हुन त म भर्खर भर्खर जुरेको हो, तर मैले युट्युबहरूमा चाहिँ महिमाहरू हेरिरहेको थिएँ अनि यो भजनहरू सुनिरहेको थिएँ। अनि म चाहिँ यहाँ भरभर हो। अनि मलाई ग्रहण चङ्गाइ गराइदिनुहुन्छ, मलाई ग्रहण गराइदिनुहुन्छ फुलमाया सेट्टी म्याम हुनुहुन्छ उहाँ, अनि चङ्गाइ गर्नुहुने अनिता श्रेष्ठ म्याम, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र मेरो अब गवाईहरू त अब पाइले पछि छ, तर म अहिले भर्खर नयाँ गवाई भन्न चाहन्छु। र आजभन्दा त्यस्तै 2 हप्ता जति होला। अनि मैले चाहिँ अब विदेशको लागि एप्लाई गरेको थियो, अनि साउदीको लागि ड्राइभरमा, अनि 3 महिना भएको थियो, त्यस्तो केही भएको थिएन। अनि यहाँ आएर मैले यस्तो प्रार्थना गरेँ, अनि यहाँ आएको एक हप्तामा मेरो भिसा निस्किसक्यो होइन। अनि अब मेरो यो 14 तारिकको फ्लाइट छ, आज 10 तारिक भयो। अनि अब म जता भए पनि अब ईश्वरको अब सम्झिराख्ने छु, अब युट्युबमा भजनहरू सुनिराख्ने छु। अब यही नै भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ यसको नाममा।
परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमपिता परमेश्वर, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र हाम्रो पोखरामा हुनुहुने प्रकाश सर, सुशीला म्याम र उहाँको दुईटा नानीहरूमा पनि यहीँबाट म गीता विष्टको तर्फबाट नमस्कार भन्न चाहेर परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र कपन हाइटमा हुनुहुने सन्तोषी म्याम, रविन्द्र सर र उहाँको दुईटा नानीमा पनि म गीता विष्टको तर्फबाट नमस्कार भन्न चाहेर यसै मैती शाखामा ल्याएर हाम्रा दुवै Raju sir, Raju Adhikari, Raju Shrestha sir, Hema ma'am, Kalpana ma'am र सबै दायाँ बायाँ बस्नुहुने लिडरजन सबैमा म गीता विष्टको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। र परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमात्माको आत्माबाट जन्मिनुभएका परमेश्वरका सन्तानहरू जति पनि आउनुभएको छ उहाँहरूलाई पनि मेरो हृदयदेखि नै नमस्कार भन्न चाहेर परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो गवाई नै भन्नुपर्दा त सबैभन्दा ठुलो गवाई नै ईश्वर चिन्नु नै गवाई भन्छु मैले, होइन। परमेश्वर पितालाई धन्यवाद मलाई ग्रहण चङ्गाई गरिदिनु भएको। उहाँहरूको नाम त मैले सदा सर्वदा भनिरहन्छु, नाम मलाई थाहा नभए पनि उहाँहरूको मुहार भन्ने चाहिँ मेरो एकदमै आत्मामा झल्किरहेको हुन्छ। उहाँहरूलाई पनि परमेश्वर पिताले एकदमै परिपूर्णको आशिष दिनुहोस् पिता र परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जानेको त केही पनि छैन पिता, 4 वर्षको सन्तान मङ्सिरको 1 गते हुँदैछु, तैपनि पिताले सिकाउनुहुन्छ होइन। ईश्वर हुनुहुन्छ हाम्रो आत्मामा, त्यही भएर ईश्वरसँग सिक्नुपर्ने रहेछ हरेक कुरा। हाम्रा अग्रज अगुवाको आज्ञा पालन गरेर सिक्यो भने पिताले पनि सिकाउनुहुन्छ र उहाँहरूको पनि आज्ञा पालन गर्दै हिँड्यो भने हामीलाई नहुने त केही पनि रहेनछ। सबै कुरा ईश्वरमा नै भरोसा गरेर हिँड्यो भने सबै कुरा ईश्वरले नै आशिष वर्षाइराख्नु हुने रहेछ भन्ने आज पक्का विश्वास गरेर परमेश्वर पिताको भरोसामा हिँडेको पनि 4 वर्ष भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई नै भन्नुपर्दा त कहाँबाट छेउ कहाँबाट टुप्पो जस्तो हुन्छ होइन। पिताले कति हो कति गवाई त दिनुभएको छ, तर सबैभन्दा ठुलो गवाई नै ईश्वर चिन्नु हो म चाहिँ होइन। ईश्वर चिनेपछि सबै थोक पाइँदो रहेछ। आज एउटा दसैँमा 2 वर्षको अवधिमा अहिले दसैँमा माइत गएको थिएँ होइन। माइत जाँदाखेरि मेरो आमा चाहिँ एकदमै बिरामी हुनुहुन्थ्यो र उहाँलाई चाहिँ अब सबैले अलिक गाह्रो नै हुन्छ भन्नुभएको थियो लकडाउनको बेला, तर ईश्वरसँग मागिराखेको थिएँ, तर मागेको अनुसारले पिताले पुरा गर्नुभयो। आज यो ठाउँमा गएर आमालाई गरन चङ्गाई पनि गर्ने योग्यको परमेश्वर पिताले गराउनु भयो र आमाले पनि एकदमै विश्वास गर्नुहुन्छ होइन। र आमालाई चाहिँ गवाई ईश्वरले के दिनुभएको छ भने एकदमै पेट निचार्ने, त्यो एकदमै केही खानै नहुने खाना नै आमाले यति पनि खानुहुँदो रहेछ। त्यही पनि अब मैले चाहिँ ईश्वरसँग मागी मागिकन होइन पिता उहाँलाई पनि चुन्नुहोस् भनेको थिएँ र आज आमाले जे खाए पनि त्यो घाँटी पोल्ने, त्यो अमिलो पानी आउने, त्यो एकदमै मसीमा नाश भएर गएछ र आमाले त्यो।